के भएको होइन, हात उस्तो भन्दै
तरिका चाहिँ यस्तै भनेको भए अनि गरिहाल्नु थियो नि।
फेरि त्यस्तै भयो।
ल है गाइस, खाना खाने बेला भयो। ए खाना खाजा खाने बेला भयो। आमा होइन, यो त म त हिजो धोइरहेको थिएँ, भोलि लाउँछु भनेर। अनि
谢谢你。
hello and सेवारो, नमस्ते, welcome to my YouTube channel. आशा तपाईँहरू पक्कै पनि सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। धेरै समय पछाडि भिडियो आएको छ र अब चाहिँ निरन्तर आउनेछ। अब चाहिँ ढुक्क भएर बस्नु होला, मेरो भिडियो चाहिँ अब चाहिँ लगातार नै आउनेछ। तपाईँको दिनदिन नआए पनि एक दुई दिनमा आइबस्नेछ। आशा राखेको छु तपाईँहरूले पहिला जस्तै भिडियोलाई फेरि पनि पुरा सुनेर साथ दिनुहुन्छ र पहिला जस्तै माया देखाइदिनुहुन्छ भनेर आशा राखिसकेको छु। यति भन्दै आजलाई अगाडि बढौँ है त। ल ल, अब भिडियो स्टार्टिङसँगै हामी पनि अगाडि बढ्नुपर्छ। अब आज चाहिँ के गर्ने छ कसो गर्ने छ तपाईँलाई म देखाउनु गएँ है त। टक्क लगाएर
And then long marisa hu progo na wa
स्वागत छ काकालाई मेरो भ्लगमा।
naro lenggo kansa
आज
ल्वाङ मरेजेन
naro wa bimenggi
मिश्री
oh misri
ल्वाङ मरेच
ल्वाङ मरेज
maraminya e ba mro.
मिश्री त ल्यायौँ न त,
सेलरोटी पनि पाक्दैछ हाम्रो पूजाको लागि, बोजूले पकाउनु हुँदैछ। बोजू ल्वाङ मरिच
मिश्री पनि चाहिन्छ।
ए यहाँ लगिदिनु।
अनि
ल मिश्री त ल्याइएन त नि अस्ति मैले भनेको।
सबै मिसाएर अघि खिच्याएको छु पिएको।
के के पो छ यहाँ?
माइजूले पनि यहाँ
ल्वाङ मरिच,
ए सुपारी है, सुपारी एउटा माथि छोड्नु, ल्याऊ ल्याऊ
दियोहरू ठिक पार्दै हुनुहुँदो रहेछ। ए सुपारी सुपारी
यहाँ के के छ?
भन्नुहोस्।
त्यहाँ के भएको होइन, हात उस्तो भन्दै भरे बाँडन
माइजूहरूले हिजै पोल्नु भएको रोटी कस्तो रहेछ हेरौँ है त।
के मलाई
एक थुन्जे छ रोटी पनि।
दुई थुन्चे
यसको सो पात कति ठुल्ठुलो, दुइटै तिनटैले त। आमा होइन, यो त रोटी त होइन होला हौ।
के छ
हो बडो खतरनाक छ त यो रोटी त।
नयाँ नयाँ
ल फाइनली देख्न सक्नुहुन्छ हाम्रो एक थुन्चे रोटी। कलर पनि लाउनु भएको
के को लाउँछ न, कमी लाग्छ
यिनी रातो रातो छ त नि।
त्यही त बेसार।
अनि फेरि सबै चेप्टो न चेप्टो छ त रोटी त।
उहाँ डोलो छ त, पाक्दै छ।
ल सामानहरू लगभग लगभग तयार भइसक्यो। अब हामी बाँस गाडिन्छ, त्यस पछाडि झन्डा सन्डा लगाएर टक्क लगाएर त्यस पछाडि गरिन्छ है त। बाजे बोजूले चाहिँ पल्लो घरको बोजूले चाहिँ भर्खरै गरिसक्नु भएको छ हिजो अस्ति 2-3 दिन अगाडि। सबैले गरिराख्नु भएको छ, कति कतिले त गर्दै पनि होला ठाउँ ठाउँमा। ल यहाँ झन्डा बाँध्नु हुँदैछ बाँसको लागि, देख्न सक्नुहुन्छ। बोजू पर बसेर हेर्नुहुँदैछ बोजू। यसो काम गर्दै अलिअलि गर्दै ओर्दै भिडियो बनाउँदैछु तपाईँहरूको लागि। तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब त पक्कै पनि गर्नु भएको छ होला, छैन भने प्लिज कमेन्ट लाइक चाहिँ आउनु पऱ्यो है त। ल त गाइज, अब टिका सिका पनि लगाइसक्यो। अब स्टार्टिङ पूजा पनि स्टार्टिङ अब भइसक्यो। अब भनेपछि हामीले त्यही यता त्यता सामान गर्ने मात्रै पर्छ, त्यो सबै रेडी नै भइसक्यो। म तपाईँलाई देखाउँछु। अनि पूजाको बेलामा चाहिँ टोपी लाउनुपर्छ भन्ने एउटा मान्यता छ, अनि थियो पनि मेरो टोपी, तर त्यो टोपी खै कता गयो भेटिनँ, त्यही भएर क्याप लगाएँ। हेरौँ है त के कस्तो हुँदैछ भनेर। सामानहरू सबै रेडी छ, के पो पड्किन्छ हौ। झन्डा सन्डा गाडिसक्यौँ, देख्न सक्नुहुन्छ।
माथि बाजेले काम गर्दै हुनुहुँदैछ।
एउटा बाँसले ल्याउन थियो, यसको दुई जति लिन दुई।
कत्रो बाजे? यसको दुई जत्रो?
धुरी छिटो अरे पो।
ए हुन्छ, सानो भयो नि हुन्छ होला नि बाँस।
ऊ जस्तो ऊ त्यसरी राख्नु पर्ने।
हो यस्तो।
ए हुन्छ हुन्छ। ल ल फाइनल्ली आमाको मैले बालिसकेँ, सबै रेडी भइसकेको छ। अब हाम्रो पूजा गर्नलाई अब हामी अब तयारी तयारीमै छौँ, हेर्दै गर्नु होला। बाजे हुनुहुन्छ, बोजू। ल बोजूको त केटाकेटी यस्तो नक्सा भएको लुगा पो रहेछ त भेस्टमा पछाडि, टम एन्ड जेरीको रहेछ।
घनामा सेवा घना हार गयो पुङसामा घनामा सेवा दिरु गङ्गामा सेवा कुदामा घना खदा दा घना बाङ सेवा दिरु सोगो सेवा दाते गङ्गा घना घनामा माङे सेवा याबा घनामा सेवा केनामा केज इसा याम्बी यो कटा सा ना सिके कुन्ची दकी यो बया दति वया काला मेदा हेरो कर मितुन्ती कर।
भरेको लागि सब्जीहरूमा चाहिँ आलु,
रोटी तरकारीसँग खाने
पहाडी आलु तर त्यसै मिठो हुन्छ नि होइन, रोटी तरकारीसँग खानु है। तपाईँ कति लजाउनुहुन्छ माइजू?
भनेर भिडियोमा मात्रै हो, खासमा मधेसी आलु हो।
ए यो मधेसी आलु हो र पहाडी होइन?
अनि
यो रातो रातो पहाडी हो।
माइली आन्टीकोदेखि ल्याएको।
ल है गाइस, पूजा भइराखेको छ। अब हामी लागिरहेका छौँ पूजा पनि। यहाँ अर्को फेरि के बनाउनु पर्ने अवस्था आइपऱ्यो। योभन्दा माथि पनि भइराखेको छ, माथि बाजेहरू हुनुहुन्छ। अब हामी यहाँ बनाउँदै जान्छौँ, तपाईँ हेर्दै जानु होला है त। अब चाहिँ हामी पूजाको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ सबैजना बस्नु भएको छ।
नेपालले पाल्ला छिटो छिटो पुग्नु। छिटो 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 गइहाल न। मिजाब ना खङमा पुजारी आरे मिन्जोग भाङ अरे भेइ वेकङ वेकङ ल मेदाकिन
ए गोज्ञानको नि तेरो खोल हटा छ कि छैन हेरौँ हेरौँ जो सारू होला हौ।
हजुर
गङ्गाको छेउ त्यो त्यो गोमाको पछाडि गङ्गा भयो, त्यहाँ गङ्गा भयो।
अब यो गङ्गाको
अनि त्यहाँदेखि पछाडि नानीको
एल्जा यता हेर,
यसको
रमाउँदैछ एल्जा, हाँस्दैछ।
त्यहाँदेखि यता कुन हो यो?
सेसेमी।
हो सेसेमी।
ए हरे गुरुबाबी
ए यो चिना
लो पो बोलाउने
आफै ल्यायो
दो आ
कोनाङ लेख्दैछु।
जल्छ नि बाजेको अरे यो उताबाट त आफै बोकी ल्याउँदैन।
ल।
बाजेको ल, बाजेको अरे।
पो बोल ल बाजेको ल्याङ्लो।
ल गाइस तपाईँहरूलाई फेरि पनि स्वागत छ। हाम्रो दिन चाहिँ चेन्ज भइसकेको छ, यो पनि आइसकेको छ। यो मभन्दा लगभग 1.5 घन्टा अगाडि हिँडेको होला, तर भर्खर आउँदैछ।
हुन्छ 1.5 घन्टा अगाडि।
आज चाहिँ हामीले यहाँ पहिला बाह्र यो भर्खरै गोठ बनाएको थियौँ। आज चाहिँ थोरै यो पेटी बनाउँ भनेर हामी यहाँ जुटेका छौँ। घर परिवार लगायत हाम्रो एकजना अलिकति मिस्त्री लाइनको मामा हुनुहुन्छ, पर रातो लुगा लाएर रातो हाफ प्यान्ट लाएर बस्नुहुने मामा देख्न सक्नुहुन्छ, क्याप लाउनु हुने। अनि र यो लाइन चाहिँ अगाडि कोरिसकेको छ। फिता चाहिन्थ्यो तर हामीले यो घामको सहायता लिएर यसको टिनको लाइन छाया छाया गरेको थियौँ। मैले सर निकै तल पुगिसकेको छ छाया, घामको छाया चाहिँ। ल अब हामी काम गर्छौँ, तपाईँहरू हेर्दै गर्नुहोला। यस्तै छ, 2 बोरा सिमेन्ट ल्याएको छ, अब गर्दैछौँ। बाहिर स्वर हुँदो रहेछ अहिले पनि, भर्खरै मैले सोरेर निस्केँ। गोठ पनि नयाँ छ, एकदम न्यू, तर छाना चाहिँ अलिकति कुनै कुनै ओल्ड भएछ है। ठिक छ तर पनि। ल
यो माटो कहाँ फाल्नु?
ए भित्तामा साइडमा
ढुङ्गा निकाल्नुपर्छ नि त। यस्तो यो उठ्यो नि।
म त हिजो धुइरहेको थिएँ, भोलि लाउँछु भनेर।
के भन्छ? यो माटो कहाँ फाल्नु?
ए भित्तामा साइडमा
ढुङ्गा निकाल्नुपर्छ नि त। यस्तो यो उठ्यो नि मसँग।
के मामा? म त हिजो धुइरहेको थिएँ, भोलि लाउँछु भनेर। ल त गाइजहरू, हामी धमाधम छौँ, धमाधम गरिराखेका छौँ, देख्न सक्नुहुन्छ। हामीले सोलिङ गरेर, मामाले त दामी सोलिङ गर्नुभयो क्या अरूभन्दा नि, यति गरिसक्यो। मामाको सोलिङ चाहिँ एकदम नम्बर 1 छ होइन। अनि मैले यहाँ ठाउँ मामा मसला बनाएँ। ऊ त्यहाँ त्यो यो त फोनै मात्रै बोल्छ त, यसले त कति कति सोलिङ गरेछ यसले, यति गरेछ। ओइ त काम गर्न आएको कि फोन खेलाउन आएको? सोलिङ गर छिटो त्यहाँ। ए मामाले यहाँ ल्याउनु रहेछ मामा मुस्तालाई त्यहाँ। मैले भिडियो बनाउँथेँ लामो, तर आज शनिबार चाहिँ सार्वजनिक बिदा पनि भयो, प्लस हाम्रोमा त बत्ती पनि जाँदो रहेछ, थाहा थिएन, फोनमा चार्ज छैन, अहिले पनि 20% मात्रै छ। चसक चसक बनाउँदै मैले तपाईँहरूमाझ भिडियो ल्याएको छु। यतिसम्म त गरेको छु, तपाईँहरूले एक लाइक गर्न कति पनि समय लाग्दैन, तपाईँहरूलाई गर्नुहुन्छ भनेर आशा पनि राखेको छु। हामी टाइम टाइममा तपाईँसँग जोडिँदै गर्छौँ। एउटा मात्रै मैले मामा, ए अर्को छ, लु दुइटाले त गजबले भयो नि।
त्यहाँ छ नि।
हाम्रो गोठ के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला।
जान्छ म भन नि,
गोठ चाहिँ एकदम राम्रो छ है,
यसरी नै लाउनु पर्छ ल।
ए यति लामो गोठ छ है, एउटा घरै छ नि हौ। ल अब चाहिँ हामीले सोलिङ पनि लगाइसक्यो, लाएर अब यसले माल मुस्छ।
के छ
हेरौँ है त, हाम्रो ब्याट्री पनि एकदमै क्यामेरामा कम कम छ र हामी छोटो छोटो गर्दै टक्क लगाएर तपाईँलाई जसरी देखाउने प्रयास गर्नेछौँ। यहाँ 4x5 को बनाउनु लागेको छौँ होइन। ला किन रोकिएको? ए उता अलिक बनाउनु हुने मामा?
यो भयो
ए ए हुन्छ, मामाले ढुङ्गा पखाल्दै हुनुहुँदो रहेछ।
यो अघि उदाएर राखेको पल्टाउनु ठाउँ हुन्थ्यो अलिकति।
एकदम।
अन्त मैले अलिक उतै राख्नु कि जस्तो त लागिरहेको थियो, ठिकै छ। ल ल है गाइस, खाना खाने बेला भयो ए खाना खाजा खाने बेला भयो। माइजूले दामी खाजा बनाउनु भएको छ, चाम्रे आलु स्प्राइट चियामाथि बोजले पकाउनु हुँदैछ, पाक्दैछ। मामा तल गएर खानुभएछ। किन मामा तल जानुभएको?
बस्ने ठाउँ यहाँ राम्रो पाएँ होइन।
डमरुमा एउटा पर गएको छ, ऊ पर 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 जुम गर्दा नि नभ्याउने गरी पो पर गएछ त हौ।
छ नि त अर्को।
ल त गाइजहरू, खाजा पनि खाइसक्यो, खाएर पनि लगाइसक्यो। आज ब्याट्री अलिकति कम भएको कारणले गर्दा राम्रो लामो चाहिँ भएन होइन, छोटो छोटो टक्क लगाएर तपाईँहरूलाई यतिकै मिलाएर काम चाहिँ भइरहेको छ, देख्न सक्नुहुन्छ।
पैसा त डह्रो हुन्छ नि केटा।
हल्का स्लोप गरेर होइन, यस्तो यस्तो तरिकाले हल्का स्लोप गरेर
यो ठाउँले दियो भने त यस्तोमा पैसा छ है केटा फेरि यस्तो।
बनाउँदैछु। मामाले दामी तरिकाले हान्नुहुँदैछ, यसले मुछ्दैछ, मामाले उसार्नुहुँदैछ।
पर्छ अनि नेपालबाट यो 5000को है ठेका।
5000को ठेक्का
केटालाई म 5000 दिँदै दिनँ। यो सबै गरी 45,000 स्वाट हालिदिएँ।
5000 यता दिएको भए ल्याऊ अघि सक्दिन्थेँ नि म।
अघि सकिदिन्थ्यो अरे यो, जो चाहिँ अल्छी त उही पो सकिदिन्छ भन्छ, सकिदिन्छु भन्छ त।
चुप, तेरो भलक नि अहिले म पानी, तेरो भलक नि फाल्नु त पानी दिन्छु।
यो रहेछ त एलिनले राम्रो देखिँदो रहेछ यार यो क्यामेरामा त एलिनले त।
यति त अनि यति गर्नु त मलाई नै आउँथ्यो नि दाजु। अनि
ल त हामीले नि आफै गरौँ भनेको मैले।
होइन तरिका चाहिँ यस्तै भनेको भए अनि गरिहाल्नु थियो नि।
ए छोडेर गइदिनु।
अहिले हिँडिदिनुहुन्छ।
गएर जान्छ भनेर। होइन दाजु?
कि मेरो सकिहाल्यो अब, सकिहाल्यो।
हजुर एक बोरा होइन पुग्छ।
ल है गाइस, थोरै अलिकति यहाँ पुगेन माल, फेरि बनायो, यहाँ रेडी हुँदैछ। अनि हाम्रो बाजेले यहाँ पनि लाउनु भन्नुभयो र यहाँ पनि लाउन लागेको छ हामीले। यस्ता पानी कटाउने रहेछ। बाजे र मामाले फर्मा बनाउँदैछ। माइजू र एल्जाले प्याज ल्याएर आइसकेको छ। प्याज त फलेन क्या यसपाल, चारो पाक्दैछ।
कति लाने हो?
बाजेले त घाँस बोक्नु हुँदैछ तल बाख्रालाई दिनलाई। ओइ त फोनै मात्रै हेर्छस् त केटा। ओइ बोल्दैन सुन्दैन त, मैले यहाँदेखि बोलाएको पनि। मामा चाहिँ हेर्नुहुँदैछ कहाँ बिग्रियो कहाँ भएन भन्दै, कहाँ हुँदैछ। बाजेको बडी
कहाँ छ बाबु मार्शल?
दिनधारै यो केटा ठग्दैछ उपर, फोनमा बोल्दैछ। जति बेला पनि फोनमा त समाउँछ।
मेरो लागि अब पछि
हाम्रो लगभग लगभग कम्प्लिट भइसकेको छ है। यता अलिकति थियो त्यो पनि हामीले हाल्यौँ, फेरि माल बनाएर मामाले यहाँ पनि फेरि मिलाउनु हुँदैछ, कहाँ भएन भन्दै।
खोपमा भएर घर जानुपर्छ।
अब यहाँ अलिकति छ, खतम।
अब आधी घन्टा लाग्छ माथि उकालो बाइक लिएर आएको।
बाजे अहिले नै भन्नु है के कस्तो सुधार्नु पर्ने, पछि त फेरि मिल्दैन नि यो सेट भएपछि त।
यतातिर खोला छ।
बोजूले पर प्याज के हुँदैछ।